हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 को मोडर्न फिजिक्स को चाहिँ इलेक्ट्रोन भन्ने च्याप्टरबाट चाहिँ हामी मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको क्लास चाहिँ तपाईहरु समक्ष लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी चाहिँ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको क्लास चाहिँ सुरु गर्छौँ। सो फर्स्ट अफ अल हामी यो पुरै मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा हामी के के पढ्नेवाला छौँ। सबभन्दा पहिलो कुरो त हामी के के पढ्नेवाला छौँ भने, पहिलो कुरा त हामी के गरौँ भने यो हामी ल अब चाहिँ हामी के गर्छौँ भने यो स्लाइडमा चाहिँ हामी के के पढ्नेवाला छौँ, एक्सपेरिमेन्टल सेटअप। सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो कि मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट जसमा चाहिँ हैन, जसमा चाहिँ सबभन्दा पहिला हाम्रो माइन्डमा चाहिँ के हुनु पर्यो भने एक्सपेरिमेन्टल सेटअप कसरी भएको थियो सबभन्दा पहिलो कुरो। त्यसपछि के छ भने त्यो ओइल ड्रप है, एक्सपेरिमेन्टल सेटअपमा हामी के हेर्छौँ भने ओइल ड्रप हुन्छन्, ओइल ड्रप अनि त्यो चाहिँ ओइल ड्रपको चाहिँ सेकेन्ड यदि इम्पोर्टेन्ट यदि कुनै टपिक अथवा कुनै रिलेटेड एउटा सेगमेन्ट छ भने मोसन अन्डर the gravity, हामीले के बुझ्नु पर्यो मोसन अन्डर the gravity. त्यसपछि हामी के पढ्छौँ motion under the electric field, तेस्रो हैन इम्पोर्टेन्ट। अनि चौथोमा हामी के पढ्छौँ एस्टिमेसन अफ इलेक्ट्रोन मास हैन, मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टबाट चाहिँ फाइनली हैन हामीहरूले के निकाल्न सक्छौँ भने इलेक्ट्रोनको मास चाहिँ निकाल्न सक्छौँ इन्डाइरेक्टली, राइट। र लास्टमा हामी के पढ्छौँ भने इम्पोर्टेन्स, वास्तवमा मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टबाट हामी के के कन्क्लुजन पाउन सक्छौँ त है। So these are the main topics है। यो चाहिँ के छ भने मेन टपिक्सहरू छन् जुन चाहिँ हामी केमा पढ्छौँ भने मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा पढ्छौँ। त यो हाम्रो अब हेर्नुहोस्, यो हाम्रो के छ भने मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको टोटली के छ तपाईँको एक्सपेरिमेन्टल सेटअप, जसमा हामी के हेर्न सक्छौँ भने, जसमा हामी के हेर्न सकिरहेछौँ यहाँ हेर्नुहोस्, यसमा हामी के हेर्न सक्छौँ a chamber with two horizontal plate। सबभन्दा पहिला त के गरौँ हामी हैन, डबल वाल च्याम्बर हामी बनाउँछौँ हैन है, त्यो चाहिँ अलमोस्ट तपाईको चाहिँ तल र माथि सेटअप गर्नलाई। त्यसपछि हामी के गर्छौँ भने a chamber with two horizontal plate, मतलब के भयो तपाईको प्लेट ए र बी चाहिँ तपाईको के छ भने दुईटा होराइजेन्टल प्लेट चाहिँ हामी राख्छौँ, जसमा चाहिँ तपाई के हेर्न सक्नुहुन्छ भने माथिको प्लेटमा चाहिँ के छ भने अलिकति ग्याप छ, अलिकति के छ भने ग्याप छ। त्यसपछि के गर्छौँ हामी atomizer spray tiny oil drops, जसमा हामी के सेटअप गर्छौँ भने अटोमाइजर सेटअप गर्छौँ। यो हाम्रो के भयो तपाईको अटोमाइजर, जस्तो कि हामी सेन्टहरू स्प्रे गर्छौँ नि हैन, त्यो चाहिँ के हुन्छ भने बिर्कोमै त्यसको चाहिँ प्वाल हुन्छ, तर अटोमाइजरमा चाहिँ के हुन्छ भने पम्प हुन्छ, जस्तो कि लाइक टेम्पोहरूमा पुरानो मुभीहरूमा हेर्छौँ नि हामी है, ट्रकहरूको horn. So this is the atomizer. र यहाँ के छ तपाईको, यहाँ ओइल राखेको रहेछ, हालाकि यो क्लक ओइल लेखेको रहेछ। सो अटोमाइजरमा चाहिँ के हुन्छ हाम्रो ओइल हुन्छ, तेल हुन्छ, राइट। अनि यो चाहिँ हामी हैन, यो चाहिँ स्क्विज गर्दै के अरे यसलाई हामी के गर्छौँ भने कम्प्रेस गर्यो भने के हुन्छ भने यहाँबाट ओइल चाहिँ तपाईको कहाँ जान्छ, या यसरी चाहिँ जान्छ। अनि त्यसपछि चाहिँ ओइल चाहिँ के हुन्छ भने हैन फाउन्टेनको फर्ममा जान्छ, राइट। त्यो चाहिँ के हुन्छ भने यसको मुख यति मतलब कम हुन्छ कि त्यसबाट चाहिँ के हुन्छ भने एउटा ओइल ड्रप अथवा सिङ्गल सिङ्गल ओइल ड्रप चाहिँ के हुन्छ भने यो हैन यो प्लेट ए हैन टप प्लेटबाट चाहिँ के हुन्छन् भने यो दुईटाको बिचको ग्यापबाट चाहिँ के हुन्छन् भने तल चाहिँ आउँछन्, ठिक छ। अनि त्यसपछि के छ भने यहाँ हामी के हेर्न सक्छौँ, लेफ्ट साइडबाट चाहिँ तपाईको लाइट सोर्स रहेको छ। यहाँ चाहिँ के रहेको छ, लाइट सोर्स रहेको छ। र लाइट सोर्स किन हुन्छ, लाइट सोर्स यस कारण हुन्छ कि हामी यो ओइल ड्रपलाई के गर्न सकौँ, हामी क्लियरली हेर्न सकौँ। अनि त्यसपछि तपाईँ के हेर्न सकिराख्नु भएको छ, यहाँ के छ तपाईँको माइक्रोस्कोप, ओइल ड्रप हैन, ओइल ड्रप चाहिँ तलतिर आइरहेछ, त्यसलाई त हेर्नलाई अथवा त्यसको मेजरमेन्ट गर्नलाई त हामीलाई के चाहिन्छ, माइक्रोस्कोप चाहिँ चाहिन्छ। So light source and microscope use to view the motion. त्यो मोसनलाई अब्जर्भ गर्नलाई हामीलाई के चाहिन्छ, लाइट पनि चाहियो, अनि त्यसपछि के चाहियो, हामीसँग माइक्रोस्कोप पनि हुनु पर्यो। र अर्को कुरा धेरै नै इम्पोर्टेन्ट कुरा के छ भने यो एक्सरे, यो चाहिँ के छ भने राइट साइडबाट हामी जुन एक्सरे पठाइरहेछौँ त्यो एक्सरे किन पठाइरहेछौँ?
है। जस्तो कि यो अटोमाइजर हैन, यो अटोमाइजर के छ भने यो अटोमाइजरबाट त ल हामी ओइल ड्रप यतातिर पठायौँ, लाइटले हामी हेऱ्यौँ र माइक्रोस्कोपले हामी मेजर गऱ्यौँ, तर एक्सरे पठाउनुको कारण के छ? So Millikan oil drop experiment खासमा के हो भने हामी चार्ज नाप्छौँ, हामी इलेक्ट्रोनको के गर्छौँ, हामी इलेक्ट्रोनको के गर्छौँ, इलेक्ट्रोनको के गर्छौँ तपाईँको चार्ज नाप्छौँ। त चार्ज नाप्नलाई त कुनै चार्ज पार्टिकल हुनु पर्यो, चार्ज नाप्नलाई के हुनु पर्यो? चार्ज पार्टिकल हुनु पर्यो, अनि न चार्ज हामी नाप्छौँ हैन। नर्मल ओइल ड्रप राखेर हामी कसरी इलेक्ट्रोनको चार्ज नाप्ने, राइट? सो हामी एक्सरे किन राख्छौँ भने ताकि एक्सरेको मद्दतले हामी के गर्न सकौँ, ओइल ड्रपलाई चाहिँ के गर्न सकौँ, चार्ज गर्न सकौँ। तर त्यो डाइरेक्टली हुँदैन, त्यो इन्डाइरेक्टली चार्ज हुन्छन्। जस्तो कि हैन, जस्तो कि के यहाँ हेरौँ, यो एक्सरे यदि हामी पठाउँदाखेरि, एक्सरे पठाउँदाखेरि तपाईँको ओइल ड्रप डाइरेक्ट चार्ज हुँदैनन्। यहाँ चाहिँ के हुन्छन् भने एयर मोलिक्युल्स, जुन एयरको मोलिक्युल्सहरू हुन्छन् नि है, एयरको मोलिक्युल्सहरूबाट चाहिँ के हुन्छन् भने इलेक्ट्रोन चाहिँ के हुन्छन्, निस्किन्छन्। एक्चुअली एयर चाहिँ के हुन्छ भने एयर तपाईँको आयोनाइज हुन्छ पहिला, यसमा भएको हैन, यो चाहिँ दुईटा प्लेटमा भएको हावा अथवा जहाँ एक्सरे हामी पठाइरहेछौँ यहाँको हावाहरू चाहिँ के हुन्छन् तपाईँको पहिला आयोनाइज हुन्छन्। त यहाँ एयर छन्, एयर चाहिँ चार्ज हुन्छन्, एयर मोलिक्युलबाट चाहिँ के हुन्छ भने इलेक्ट्रोन के हुन्छ, निस्किन्छ। अनि यो इलेक्ट्रोन चाहिँ के छ भने यो चाहिँ ओइल ड्रपमा चाहिँ के हुन्छन् भने टाँसिन जान्छन्। र यो ओइल ड्रपमा टाँसिन गयो भने यो चाहिँ के हुन्छ तपाईँको, यो ओइल ड्रप अब के भयो, अब यो चार्ज ओइल ड्रप भयो। अब त्यही चार्जलाई हामी के भन्छौँ भने त्यही चार्जलाई हामी के भन्छौँ, आयोनाइज भयो, हो कि होइन? सो इलेक्ट्रोन एयर मोलिक्युल्सबाट के हुन्छन् भने एक्सरे पठायो भने हामीलाई पनि थाहा छ होइन कि एक्सरे कुनै मेटलमा यदि हामी एक्सरे पठायो भने त्यहाँबाट के हुन्छन्, इलेक्ट्रोन निस्किन्छन्, हो कि होइन है? किनभने एक्सरे भनेको एकदम स्ट्रङ इलेक्ट्रोम्याग्नेटिक वेभ हो है। सो यो चाहिँ एक्सरे चाहिँ के छ भने एक्सरेले एयरलाई के गर्छन्, आयोनाइज गर्छन् है। अनि त्यहाँबाट निस्केको इलेक्ट्रोन के हुन्छ भने ओइल ड्रपमा गएर के हुन्छन्, टाँसिन पुग्छ। So in this way finally हामी के गर्छौँ भने ओइल ड्रपलाई आयोनाइज गर्छौँ, चार्ज गर्छौँ, अनि त्यसपछि हामी ओइल ड्रपको मद्दतले चाहिँ के गर्छौँ भने हामी इलेक्ट्रोनको चार्ज नाप्छौँ, ठिक छ? So let's start our journey. Overall हामी पढिसक्यौँ। अर्को कुरा के छ, अर्को कुरा हामी यो बुझ होइन के छुट्यो भने यो प्लेट ए र प्लेट बीमा तपाईँ हेर्नुहोस् हाई टेन्सन ब्याट्री जोडेको रहेछ। यो चाहिँ तपाईँको के हो, हाई टेन्सन ब्याट्री किन जोडेको रहेछ होइन, तल र माथि, ताकि यो दुईटा प्लेटको बिचमा हामी के गर्न सकौँ, एकदम मतलब हाइली होइन, एकदम हाई इलेक्ट्रिक फिल्ड चाहिँ के गर्न सकौँ, हामी जेनेरेट गर्न सकौँ। प्लेट ए र बीमा को बिचमा चाहिँ हामी इलेक्ट्रिक फिल्ड चाहिँ के गर्न सकौँ, जेनेरेट गर्न सकौँ है। त यसरी हामी चाहिँ ओभरअल एक्सपेरिमेन्टल सेटअपमा यदि हेर्छौँ भने हैन, डबल वाल च्याम्बर हुनु पर्यो, तल र माथि पुरै वाल हुनु पर्यो, त्यसपछि दुईटा प्लेट हुनु पर्यो, माथिको प्लेटमा प्वाल हुनु पर्यो, त्यसपछि यहाँबाट लाइट पठाउनु पर्यो हेर्नलाई। सबैको पर्पस छ हैन, लाइटै भएन भने कहाँबाट ओइल ड्रप हेर्ने, यहाँबाट एक्सरे पठाउने, यो चाहिँ तपाईँको माइक्रोस्कोप भयो जहाँबाट ओइल ड्रप आइरहेछ त्यो चाहिँ हेर्नु पर्यो। र फाइनली दुईटै प्लेटको बिचमा हामी हाई टेन्सन ब्याट्री जोड्छौँ, त्यो चाहिँ के को लागि है, त्यो चाहिँ इलेक्ट्रिकल फिल्ड चाहिँ के हुनको लागि, इलेक्ट्रिकल फिल्ड चाहिँ यहाँ के होस्, जेनेरेट होस्। अनि त्यसपछि हामी के गर्छौँ, this is this one electric field applied using the voltage source. Voltage source बाट चाहिँ हामी के गर्छौँ, इलेक्ट्रिक फिल्ड चाहिँ के गर्छौँ, हामी जेनेरेट गर्छौँ। र मोस्टली तलको प्लेटलाई के हुन्छ भने हाइली नेगेटिभ हामी के गर्छौँ भने यसलाई हाइली नेगेटिभ टर्मिनलसँग चाहिँ ब्याट्रीसँग चाहिँ जोडेर हामी त्यसपछि हामी के गर्छौँ, अगाडि एक्सपेरिमेन्ट चाहिँ गर्छौँ। सो ओभरअल एक्सपेरिमेन्टल सेटअप भनेको हाम्रो यति हो, ठिक छ। अब हामी के गरौँ, ल अब हामी नेक्स्टमा जाउँ। अब यो के छ, यो हाम्रो के छ, अब त्यो एक्सपेरिमेन्टल सेटअपमा है, त्यो एक्सपेरिमेन्टल सेटअपमा के गरिरहेको छौँ हामी, यो ओइल ड्रप छ र ओइल ड्रप सिम्पली हामी के गरिरहेको छौँ भने यो दुईटा जुन प्लेट थियो त्यो प्लेटको बिचबाट अटोमाइजर थ्रु चाहिँ के गरिरहेको छौँ हामी, यहाँ चाहिँ ओइल ड्रप हामी ल्याइरहेको छौँ है। त ओइल ड्रप त्यहाँ इलेक्ट्रिक फिल्ड चाहिँ जोडेको छैन। यो ब्याट्रीमा जुन थियो नि, यो प्लेटमा जुन हामी हाई टेन्सन ब्याट्री जोडेका थियौँ हैन, हाई टेन्सन ब्याट्री जोडेका थियौँ, त्यो अहिले हामी के छ भने त्यो अहिले हामी जोडेको छैनौँ। यसलाई के गरौँ हामी, यसलाई अहिले के गरौँ हामी, यसलाई अहिले हामी ब्याट्री नजोडौँ, अहिले हामी यसलाई ब्याट्री नजोडौँ। त कुनै पनि ओइल ड्रपलाई यदि यसरी हामी हैन फ्री फल अथवा यसरी हामी हैन रिलिज गर्यो भने के हुन्छ, यो ग्राभिटीको अन्डरमा आउँछ। यो चाहिँ के हुन्छ भने ग्राभिटीको कारण towards the center of the earth आउँछ है। जस्तो कि यो मार्कर आयो, त्यस्तै ओइल ड्रप पनि के हुन्छ तपाईँको तलतिर towards the center of our planet अर्थतिर चाहिँ के हुन्छ तपाईँको एट्र्याक्ट हुन्छ। सो यो टपिक चाहिँ हाम्रो केसँग रिलेटेड छ भने मोसन अन्डर the gravity है। हामी यहाँ के लेख्न सक्छौँ, motion of oil drop under the action of gravity only है। ग्राभिटीको अन्डरमा मात्र यो चाहिँ के भइरहेछ भने तलतिर आइरहेको छ भन्ने कुरा हामी बुझ्छौँ, ठिक छ। जसमा कुनै पनि इलेक्ट्रिक फिल्ड हामी एप्लाई गरिरहेको छैनौँ, बस ओइल ड्रप तलतिर आइरहेछ। अब तलतिर आउने बेलामा के हुन्छ त, हो कि होइन? त सबभन्दा पहिलो कुरो हामीले के बुझ्नु पर्यो कि यहाँ चाहिँ के छ, ओइल ड्रप भ्याकुममा छैन। ओइल ड्रप कहाँ छ तपाईँको, यहाँ एयर मिडियममा छ, राइट। सो एयर मिडियममा भएको हुनाले यो ओइल ड्रपको फाइनल है, फाइनल मोसन चाहिँ के छ भने फाइनली कुन डाइरेक्सनमा गइरहेछ, तलतिरको डाइरेक्सनमा गइरहेछ। यहाँ यदि हामी हेर्छौँ भने यो फाइनली ओइल ड्रप चाहिँ तपाईँको तलतिर है, towards the downward motion with velocity V1 ले आउँछ, राइट। र यसको चाहिँ के हुन्छ भने यो एस्लरेट चाहिँ हुँदैन, यो एस्लरेट तपाईँको चाहिँ हुँदै हुँदैन है। किन एस्लरेट हुँदैन तलतिर आउँदाखेरि? किनभने एयर है, यहाँ हेरौँ, यहाँ ओइल ड्रप जुन छ नि, यो ओइल ड्रप जति बेला तलतिर आइरहेको हुन्छ त्यति बेला यसको चाहिँ के हुन्छ भने यसको हैन वरिपरि कुन मिडियम हुन्छन्, एयर मिडियम हुन्छन्। र एयर र ओइल ड्रपमा चाहिँ के हुन्छ भने तपाईँको फ्रिक्सनल फोर्स लागिरहेको हुन्छ है। एयर हेर्नुहोस् है, एयर र ओइल ड्रपको सर्फेसको बिचमा के हुन्छ भने फ्रिक्सनल फोर्स लागिरहेको हुन्छ, जसलाई हामी के भन्छौँ भिस्कस फोर्स, जसलाई हामी के भन्छौँ यसलाई हैन, यसलाई चाहिँ के भन्छौँ हामी भिस्कस फोर्स। जस्तो कि हामी गाडी चलाइरहेको हुन्छौँ होइन, त रोड र गाडीको टायरको बिचमा के हुन्छ, फ्रिक्सनल फोर्स लागिरहेको हुन्छ। म हिँडिरहेको छु त मेरो खुट्टा र यो सर्फेसको बिचमा होइन, फ्लोरको बिचमा के लागिरहेको छ, फ्रिक्सनल फोर्स लागिरहेको हुन्छ। त यहाँ तपाईँको एयर मोलिक्युल र ओइल ड्रपको बिचमा भिस्कस फोर्स लागिरहेको हुन्छ र त्यो भिस्कस फोर्सको कारण चाहिँ के हुन्छ भने यसको तलतिर आउने भ्यालोसिटी, यसको तलतिर आउने भ्यालोसिटी चाहिँ के भइदिन्छ तपाईँको कन्स्ट्यान्ट भइदिन्छ। ल हेर्नुहोस् है, यो चिज चाहिँ हामीले यो भ्यालोसिटीलाई के भनिदिन्छौँ हामी terminal velocity. Terminal velocity भनेको के हो, जहाँ बडीको एस्लरेसन कति भइदिन्छ, जेरो, मतलब भ्यालोसिटी कन्स्ट्यान्ट भइदिन्छ, भ्यालोसिटी कन्स्ट्यान्ट भइदिन्छ है। सो ओइल ड्रप जति बेला हैन दुईटा प्लेटको बिचमा हैन under the action of gravity आइरहेको हुन्छ, सबभन्दा पहिलो कुरो त उनीहरूको बिचमा के लागिरहेको हुन्छ, फ्रिक्सनल फोर्स। एयर र ओइल ड्रपको बिचमा सर्फेसमा चाहिँ के लागिरहेको हुन्छ, के अरे फ्रिक्सनल फोर्स, जसलाई हामी के भन्छौँ भिस्कस फोर्स, जुन चाहिँ हामी फ्लुइड मेकानिक्समै पढ्छौँ, के अरे स्टोक्स थ्योरम पढ्छौँ हामी फ्लुइड मेकानिक्समा 12 क्लासमा। So this is viscous force लाग्यो र जसको कारण के भयो, त्यसको रिजल्टेन्ट के भयो, त्यसको रिजल्टेन्ट के भयो तपाईँको भ्यालोसिटी कन्स्ट्यान्ट भइदिन्छ। म कुनै दिन एक्सपेरिमेन्ट गरेर देखाइदिन्छु होइन, अथवा हामी आफै पनि गर्न सक्छौँ। एउटा बोतल लिनुहोस्, बोतलभरि पानी लिनुहोस् र एउटा एकदम स्फेरिकल अब्जेक्ट यदि तपाईँ राख्नुभयो भने र स्लो मोसनमा यदि रेकर्ड गर्यो भने त्यो बडी पानीको भित्र चाहिँ के हुन्छ तपाईँको एउटा कन्स्ट्यान्ट भ्यालोसिटीले आउँछ। यसरी होइन कि यो मार्कर जस्तो एक्सेलरेट हुँदैन, यहाँ भ्यालोसिटी बाई जेरो छ, यहाँ भ्यालोसिटी धेरै हुन्छ, त्यस्तो चाहिँ हुँदैन है। त्यसको भ्यालोसिटी चाहिँ के भइदिन्छ? कन्स्ट्यान्ट भ्यालोसिटीले चाहिँ तलतिर झर्छ र त्यही कन्स्ट्यान्ट भ्यालोसिटी भएको कारणले एक्सेलरेसन के भयो तपाईँको? जिरो। र एक्सेलरेसन जिरो हुने बित्तिकै त्यसलाई हामी के भनिन्छौँ? एउटा शब्द, एउटा टेक्निकल वर्ड हामी सेलेक्ट गर्छौँ जसलाई के भन्छौँ हामी? टर्मिनल भ्यालोसिटी, ठिक छ। त यो ओइल ड्रप कहाँ छ त्यो कन्डिसनमा बुझ्नुहोस्, ठिक छ। अब हेर्नुहोस्, एक प्रकारले हामी के बुझौँ कि आफ्टर अल हैन, न्युटन्सको यदि ल लगाउँछौँ भने रिजल्टेन्ट फोर्स कतातिर आयो तपाईँको? ल रिजल्टेन्ट फोर्स कतातिर आयो रे? ल FR equal to resultant force कतातिर आयो? तलतिर आयो। जसमध्ये बडीको वेट कुन डाइरेक्सनमा आउँछ तपाईँको? Towards the downward, towards the center of the earth. त डाउनवर्ड्समा के लाग्यो तपाईँको? वेट भयो हैन। डाउनवर्डमा के लाग्यो तपाईँको? वेट भयो। त्यसपछि माथितिर, अब हेर्नुहोस् त, यदि म अगाडितिर गइरहेको छु भने अथवा यो मार्कर अगाडितिर गइरहेछ भने फ्रिक्सनल फोर्स कतातिर लाग्छ? पछाडितिर, इन अपोजिट डाइरेक्सन। सो यहाँ ओइल ड्रप तलतिर आइरहेछ त फ्रिक्सनल फोर्स कतातिर लाग्छ तपाईँको? फ्रिक्सनल फोर्स तपाईँको यहाँ हेर्नुहोस् माथितिर लाग्छ। त यो तपाईँको के भयो? यो एफ भनेको फ्रिक्सनल फोर्स, जसलाई हामी के भन्छौँ? भिस्कस फोर्स, र यसलाई म रिप्रेजेन्ट गरिदिन्छु भी एफ भीले है, भी फोर भिस्कस र एफ भनेको फोर्स। सो भिस्कस फोर्सले रिप्रेजेन्ट गरे। र यु भनेको के हो? यु भनेको हामी के पढेका छौँ? अपथ्रस्ट हो कि होइन? That is called as what? Air resistance होइन। एयर रेसिस्ट्यान्स छुट्टै कुरा भयो। Here is the upthrust. Upthrust मतलब के भयो? आर्किमिड प्रिन्सिपल है। अपथ्रस्ट मतलब आर्किमिड प्रिन्सिपल, मतलब यदि कुनै पनि अब्जेक्ट, हामी पढेका छौँ नि कि कुनै पनि अब्जेक्ट यदि हामी के गर्छौँ, कुनै पनि अब्जेक्ट यदि हामी लिक्विडमा राखौँ होइन, लिक्विडमा राख्छौँ भने योले वाटरले यसलाई के गर्छ भने माथितिर उचाल्छ, त्यो फोर्सलाई हामी के भनेको थियो? अपथ्रस्ट। र आर्किमिड प्रिन्सिपलको अनुसार यो अपथ्रस्ट भनेको के हो? Weight of the liquid displaced. याद गर्नु भएको छ कि छैन 10 क्लासमा? So whenever a body is wholly or partially immersed inside the liquid, कुनै बडी यदि पुरै अथवा आधी यदि पानीको भित्र छ, के अरे इमर्ज भएको छ भने त्यसपछि चाहिँ लिक्विडले त्यो माथि के लगाउँछ? अपथ्रस्ट लगाउँछ, जुन चाहिँ के को बराबर हुन्छ? Weight of the liquid displaced, weight of the liquid displaced. त्यसले कति वेट हैन, कति वेट अफ लिक्विड डिस्प्लेस गर्यो त्यसको बराबर भइदिन्छ। त सो यो चाहिँ लिक्विडमा मात्रै नभएर फ्लुइडमा हैन, ग्यासमा पनि सेम चिज चाहिँ के गर्छन् भने सेम आर्किमिड प्रिन्सिपल चाहिँ एप्लाई हुन्छन् है। सो लुक एट here, यसमा यदि यो ओइल ड्रप तलतिर आइरहेछ भने पहिलो कुरो तपाईँको वेट तलतिर गइरहेछ, माथितिर तपाईँको फ्रिक्सनल फोर्स गइरहेछ। किन? किनभने फाइनल भ्यालोसिटी हाम्रो के छ भने तलतिर छ। त तपाईँको फ्रिक्सनल फोर्स चाहिँ के हुन्छ भने फ्रिक्सनल फोर्स कतातिर हुन्छ? Opposite in direction. त यो फ्रिक्सनल फोर्स के भयो तपाईँको? माथितिर भयो। अर्को यु भनेको के भयो? अपथ्रस्ट भयो। किन? यो तलतिर आइरहेछ त यसलाई उचाल्ने काम कसले गरिरहेछ हैन? यो माथि चाहिँ अपथ्रस्ट कसले लगाइरहेछ? अपथ्रस्ट हावाले लगाइरहेछ। अरू कुनै एक्सटर्नल फ्याक्टर चाहिँ हामीलाई देखा पर्दैन र हामीलाई लिनु पनि छैन, किनभने देखै परेको छैन, ठिक छ। सो आफ्टर अल यो जुन छ हैन, अब यसलाई बुझ्ने तरिका म दुईटा हैन, अब यसलाई म्याथमेटिकली न्युटन्सको चाहिँ ऊ फर्मुला लगाएर हामी के गर्छौँ भने यसलाई म्याथमेटिकली हामी के गर्छौँ भने रिप्रेजेन्ट गर्यौँ भने हैन, यसलाई चाहिँ फ्री बडी डायग्राम यदि एप्लाई गर्छौँ भने हैन, त यो के भयो तपाईँको? ल रिजल्टेन्ट फोर्स कतातिर लागिरहेको थियो रे? तलतिर। भिस्कोस फोर्स एफबीले हामी रिप्रेजेन्ट गर्यौँ। अब के हुन्छ? ल रिजल्टेन्ट फोर्स भनेको के हो? रिजल्टेन्ट फोर्स भनेको के हो? त तलतिर त वेट गइरहेछ। सबभन्दा पहिला मेन के छ? मेन डाइरेक्सन ओइल ड्रपको तलतिर छ। त तलतिर छ भने सबभन्दा हैन को जित्यो यहाँ? यो दुईटा फोर्स त पक्कै नजित्या होला, किनभने फाइनली वेट धेरै छ। यो बडीको वेट के छ? वेट यो अपथ्रस्ट र भिस्कस फोर्सको तुलनामा वेट के छ? धेरै छ। त्यही भएर त वेटले बडीलाई ओइल ड्रपलाई आफूतिर लिएर गइरहेछ, हो कि होइन? सो हामी के लेख्छौँ? वेट माइनस, अनि त्यसपछि के हुन्छ तपाईँको? माथितिर के भइरहेछ? माथितिर के गइरहेछ? You plus के हुन्छ भने भी है। अब यहाँ हेर्नुहोस्, यहाँ के छ? Reach the terminal velocity. Terminal velocity भनेको के भयो तपाईँको? एक्सेलरेसन के भयो? जेरो। अब हेर्नुहोस्, यो बडी तलतिरको फोर्सले तलतिर मानौ केही फोर्स लागिरहेछ भने होइन, ओइल ड्रपको मास लियौँ र एक्सेलरेसन कति छ? ओइल ड्रपको एक्सेलरेसन हुन्छ? हुँदैन। किन? किनभने ओइल ड्रपको तपाईँको के छ भने ओइल ड्रपको एक्सेलरेसन हुँदैन किनभने भ्यालोसिटी के छ तपाईँको? भ्यालोसिटी कन्स्टेन्ट छ। What do mean by the terminal velocity? With constant velocity, with constant velocity. Velocity तपाईँको कन्स्टेन्ट भइदिन्छ, त्यो एक्सेलरेट चाहिँ हुँदैन किनभने त्यो मिडियममा भिस्कस फोर्सले फ्रिक्सनले के गरिरहेको हुन्छ, त्यसलाई रोकिरहेको हुन्छ, जसकारण त्यसलाई एक्सेलरेट हुन दिँदैन। ठिक छ। सो एम भयो, एक्सेलरेसनको ठाउँमा हामी के लेख्न सक्छौँ? ल एमए लेखिदिनुहोस् अनि डब्लु माइनस के भयो तपाईँको? You plus F है। अनि यहाँ चाहिँ के लेख्छौँ हामी? एम भयो mass of the oil drop र एक्सेलरेसन जेरो भयो, कति आयो तपाईँको? You minus के हुन्छ तपाईँको? U W minus U plus F, F V गरिदिउँ होइन, भिस्कस फोर्स। अनि त्यसपछि तपाईँको के आउँछ? जेरो इक्वल टु के हुन्छ? वेट माइनस के हुन्छ? You plus F भी। ठिक छ। अनि अब यदि गर्नुहुन्छ भने वेट इक्वल टु के आयो तपाईँको? You plus FV है। यसको मतलब के भयो? वेट डब्लु प्लस हामी हैन रिजल्टेन्ट फोर्स पनि लेखेका थियौँ, तर रिजल्टेन्ट फोर्स के एक्सेलरेसन जेरो भएको कारण चाहिँ रिजल्टेन्ट फोर्स तपाईँको कति भइदियो? जेरो भइदियो। अनि योबाट हामी के पायौँ? W equal to U plus FV। अथवा यदि तपाईँलाई टर्मिनल भ्यालोसिटी डाइरेक्ट हामी यो पनि लेख्न सक्छौँ। त यो आफ्टर अल हाम्रो के भयो? यो रिलेसन चाहिँ भयो। अब हामी यहाँबाट के गर्छौँ भने यो हैन उफ इक्वल टु वाउ, यसलाई हामी कसरी याद राख्ने, याद गर्ने टेक्निक पनि हामी डेभलप गरौँ हैन। यसलाई वाउ गरिदिनुहोस् अनि यसलाई के गरिदिनुहोस्? उफ। उफ इक्वल टु के हुन्छ? वाउ। कसैको लागि उफ हुन्छ भने कसैको लागि के हुन्छ? वाउ, हो कि होइन? कसैको लागि अपोजिट। ल कसैको लागि कुनै चिज खुसीको पल हुन्छ, त्यही चिज चाहिँ अर्काको लागि के हुन्छ? दुखीको पल हुन्छन्, right? So उफ इक्वल टु वाउ याद राख्ने है। So U plus F equal to W, W means wow. अब यसलाई हामी म्याथमेटिकली डेरिभेसन गरौँ है। म्याथमेटिकली यदि हामी डेरिभेसन गऱ्यौँ भने वेट हो, weight of the oil drop is equal to के हुन्छ तपाईँको? Weight of the oil drop equal to के हुन्छ? Mass into acceleration due to gravity. ठिक छ। अलिकति चाहिँ हामी के गरौँ, यसलाई ठुलो पाराले लेखौँ। ठिक छ। ल अब हामी के लेखौँ? Weight of the liquid, weight of the oil drop, weight of the oil ड्रपको कुरा गर्नुभयो भने mass of the oil drop into acceleration due to gravity is equal to upthrust भनेको के हो? अपथ्रस्ट भनेको हामी आर्किमिड प्रिन्सिपल याद गरौँ। Weight of the liquid displaced by it के हुन्छ? Weight of the liquid displaced by it. Weight of the liquid displaced भनेको के हो? लिक्विडले के अरे त्यो अब्जेक्टले कति वेट, कति लिक्विड चाहिँ डिस्प्लेस गर्यो। यो ओइल ड्रपले लिक्विड डिस्प्लेस त गर्दैन, गर्छ? किनभने बाहिरको मिडियम कुन छ? बाहिरको मिडियम के छ तपाईँको? एयर, हो कि होइन? बाहिरको मिडियम के छ? एयर। त्यसो भए यो ओइल ड्रपले के डिस्प्लेस गर्ने भयो? एयर डिस्प्लेस भयो। त यो केसमा हामी के भन्छौँ? Weight of the air displaced by the oil drop, weight of the air displaced by oil drop. Oil ड्रपले air displace गर्यो त हामी वेट होइन, वेट अफ the air, त एयरको पनि के लेख्छौँ हामी? वेट। एयरको वेट भनेकै के भयो तपाईँको? अपथ्रस्ट भयो कि भएन है? सो हामी यहाँ के गर्छौँ? यो अपथ्रस्ट भनेको के भयो तपाईँको? यो अपथ्रस्ट भनेको हामी के लेख्न सक्छौँ? Upthrust equal to weight of air displaced by हैन, डिस्प्लेस्ड बाई कसले गर्यो? ओइल ड्रप, हो कि होइन? त यो भनेको weight of the air displaced by, सर्टकटमा के लेखौँ हामी? WA। अब WA equal to weight of the air भयो। वेट अफ the air भनेको के भयो? Mass of the air into के हुन्छ? Acceleration due to gravity. त यहाँ हामी के लेख्छौँ? Mass of the air into के हुन्छ? Acceleration due to gravity. अब कुरा के आयो? भिस्कस फोर्स, फ्रिक्सनल फोर्स, जसलाई हामी के भन्छौँ? भिस्कस फोर्स भन्छौँ हैन। फ्लुइडमा लाग्ने फोर्सलाई के भन्छौँ हामी? Viscous force. Viscous फोर्सको फर्मुला चाहिँ याद राख्नुहोस् हैन, स्टोक्स थ्योरम तपाईलाई काम लाग्छ धेरै। सो भिस्कस फोर्स भनेको के हुन्छ तपाईको? 6 पाई हैन, अनि त्यसपछि के हुन्छ भने radius of the spherical object है, अनि भ्यालोसिटी, कति भ्यालोसिटीले यो आइरहेछ है। आर भनेको के भयो तपाईको? आर भनेको यो रेडियस भयो, स्फेरिकल अब्जेक्टमै प्रायः जस्तो लाग्छ है, रेक्टेङ्गुलर ट्रायङ्गल हुँदैन अहिलेलाई। सो स्फेरिकल मतलब आर भयो, यो के भयो तपाईको तलतिर आउने भेलोसिटी भी भयो, र त्यसपछि के हुन्छ भने एउटा हैन कोएफिसिएन्ट अफ भिस्कोसिटी के हुन्छ भने इटा हुन्छ, एन हुन्छ। सो यसलाई कसरी याद राख्ने त्यो पनि हेर्नुस्। 6 पाई के याद राख्नुस् तपाई, रावण, आरभीएन भनेको के हो, रावण याद राख्ने। भिस्कस फोर्स, भिस्कस फोर्स मतलब 6 पाई आरभीएन, 6 पाई आरभीएन मतलब रावण याद राख्ने, एकदम सजिलो हो कि होइन। सो लुक एट here, यहाँ हामी वेट अफ the के लेख्यौँ, weight of the oil drop मतलब mass of the oil drop into acceleration due to gravity, upthrust मतलब weight of the air displaced, that is weight of the air displaced is mass of the air into acceleration due to gravity है। अनि अब अपथ्रस्ट के अरे यो भिस्कस फोर्स, भिस्कस फोर्स भनेको हामी के पढ्यौँ 6 पाई रावण, राइट। सो हामी के लेख्छौँ तपाईँको 6 पाई आर भी, भी भनेको कति हो तपाईँको यहाँ, ल भी वान भेलोसिटी 1 दिएको छ, सो आर भी के हुन्छ तपाईँको इटा, ठिक छ। अब भाइ ओइल ड्रपको मास को जान्छ नाप्न, गडबड छ नि, छ कि छैन? ओइल ड्रप एकदम सानो ड्रपको मास नाप्न के छ, it's very complicated, एकदम प्रिसाइज मेजरमेन्ट हामी चाहिँ गर्न गाह्रो छ है, त्यस्तो इन्स्ट्रुमेन्ट पनि हामीलाई चाहियो। त्यसैले हामी के गर्छौँ, यसलाई डेन्सिटीसँग रिलेट गरिदिन्छौँ। डेन्सिटी भनेको के हो तपाईँको फेरि मास अपन भोल्युम हो कि होइन। जहाँ हामी होइन ओइल ड्रपलाई लाइट होइन लाइटमा चाहिँ माइक्रोस्कोपले हेर्न सकिरहेको थियौँ होइन, त त्यहाँबाट हामी के गर्न सक्छौँ, त्यसको रेडियस चाहिँ नाप्न सकिन्छ, डायमिटर नाप्न सकिन्छ। That means त्यसको भोल्युम इजिली हामी नाप्न सक्छौँ। र बस 1 लिटर तेल लिने होइन भाइ, 1 लिटर भोल्युम 1 लिटर मास जोग्यौँ, डेन्सिटी पनि ओइलको इजिली हामी निकाल्न सक्छौँ। त्यसैले यहाँबाट मास निकाल्न एकदम सजिलो छ, that is density into volume. त मास नाप्न गाह्रो छ है, मासको टर्म्समा हामी फर्मुला ननिकालौँ, डेन्सिटीको टर्म्समा निकालौँ। So after all mass of the oil भनेको के भयो तपाईँको density of the oil into के हुन्छ भोल्युम है, भोल्युम क्यापिटल भी इन्टु के भयो तपाईँको G equal to mass of the air भनेको के हो भाइ, मास अफ the air, त mass of the air, mass भनेको के भयो तपाईँको फेरि डेन्सिटी इन्टु भोल्युम। भाइ जति ओइल ड्रपले जति स्पेस ल्याएको छ त्यतिकै एयर डिस्प्लेस गर्ने हो नि, हो कि होइन है। जति स्पेस ओइल ड्रपले ओगटेको छ, कभर गरेको छ, त्यतिकै एयर चाहिँ के गर्छ उसले डिस्प्लेस गर्ने हो, right. So volume will remain the same, oil ड्रपको volume र एयरको भोल्युम चाहिँ के हुन्छ सेम हुन्छ, बस फरक के छ, फरक तपाईँको के हुन्छ density. So mass of the air भनेको के हो, यहाँ मास अफ the air लेख्नुभयो भने यहाँ डेन्सिटी अफ the air लेख्नु पर्यो। So density of the air into के हुन्छ तपाईँको भोल्युम, भोल्युम भनेको अब होइन जति भोल्युम यसले ओगटेको छ त्यत्तिकै भोल्युम चाहिँ के गर्छ यसले होइन राइज गर्छ अथवा ओभरफ्लो हुने हो अथवा डिस्प्लेस हुने हो। इन्टु चाहिँ के भयो तपाईँको जी प्लस के हुन्छ तपाईँको 6 पाई आर भी 1 अनि ल यो भयो। अब हामी डेन्सिटी अफ the oil ल भोल्युम, यसको भोल्युम तपाईँलाई आउँछ, स्फेरिकल अब्जेक्टको भोल्युम कति हुन्छ, स्फेरिकल अब्जेक्टको भोल्युम कति हुन्छ तपाईँको 4/3 pi radius small r, so pi r के हुन्छ cube. So in place of volume हामी के लाग्छौँ 4/3 पाई आर क्युब इन्टु जी को जी भयो, डेन्सिटी अफ the air लेखिदिनुहोस्, volume of the होइन फेरि यसकै भोल्युम लेख्नुहोस्, कति एयर डिस्प्लेस भयो सेम भोल्युम हुन्छ 4/3 पाई आर क्युब अनि इन्टु के हुन्छ जी, यसलाई चाहिँ टच नगर्नुहोस्, 6 पाई के हुन्छ भने आर भी एन रावण, ठिक छ। ल अब हामी एउटा एक प्रकारले के गर्छौँ यहाँ अर है, यो ए इक्वल टु बिचमा आयो। So now look at here, हामी के गर्छौँ अब तपाईँको यहाँबाट गर्ने के हामी गर्छौँ के, डेन्सिटी थाहा छ, ल योमा निकाल्नु पर्ने चिज के हो, डेन्सिटी भाइ ओइलको हामीलाई थाहै छ अथवा इजिली निकाल्न सक्छौँ, 1 लिटर तेल ल्याऊ, नाप जोख होइन, मास बाई भोल्युम गरिदेऊ सक्यो। रेडियस गाह्रो छ है, लाइट साइट बाल्नु पर्यो, त्यसपछि G 9.8, density of air थाहै छ, रेडियस अलिक गाह्रो छ, जी थाहै छ। त्यसपछि तपाईँको के हुन्छ भने पाइको भ्यालु 22/7, रेडियस गाह्रो छ, भेलोसिटी V1 माइक्रोस्कोपले नाप्ने कि यो कति डिस्प्लेसमेन्ट भइरहेछ कति टाइममा है। त यो भेलोसिटी पनि हामी चाहिँ के किन माइक्रोस्कोप लगाएको थियो हामी, लाइट र microscope Millikan oil drop experimental सेटअपमा, ताकि यसको भेलोसिटी हामी इजिली निकाल्न सकौँ। एन्ड then त्यसपछि हामी eta, that is also a constant. So overall हेर्छौँ भने हाम्रो लागि कम्प्लिकेटेड चिज के छ? रेडियस। हाम्रो लागि कम्प्लिकेटेड चिज के छ? रेडियस, जहाँ चाहिँ हामी होइन, जहाँ चाहिँ हामी यहाँबाट चाहिँ मजाले निकाल्न सक्छौँ। यो फर्मुला हामी किन भ्यालिड मानेनौँ? किनभने एक त मास अफ the oil निकाल्न सके पनि मास अफ the air निकाल्न हामीलाई के हुन्थ्यो? गाह्रो हुन्थ्यो। अब कति मास अफ एयर डिस्प्लेस गर्यो त्यो निकाल्न गाह्रो हुन्थ्यो। त्यहाँ भाइ दुईटा समस्या छ, तर यहाँ के छ? एउटै समस्या छ नि, रेडियस। तर बाँकी भेरिएबल त हामीलाई थाहा छ, हो कि होइन? त हामी यो यहाँबाट के गर्न सक्छौँ? इन्डाइरेक्टली रेडियस निकाल्छौँ, ठिक छ। त यहाँ के गरौँ हामी, यहाँ हामी एकछिनको लागि यो दुईटा सेम सेम जस्तो लागिरहेछ है, D 4/3 pi r cube into G, D 4/3 pi r cube into G, ठिक छ। त यसलाई हामी के गरौँ, एक साइडमा लेखिदिउँ। ल यसलाई के गरौँ हामी, D naught into 4/3 होइन pi r cube into G minus, यसलाई यता पठाइदिनुहोस् त, DA into 4/3, त्यसपछि के हुन्छ pi r cube into G is equal to कति हुन्छ 6 पाई आर VN Ravan, ठिक छ। अब यहाँ के गर्नुहोस् तपाईँ, के के कमन आयो बाबु, 1 4/3 पाई आर क्युब, ठिक छ। अनि जी पनि आउँछ कमन, ट्याङ ट्याङ, भित्र के बाँकी बच्यो, density of the oil minus density of the air is equal to 6 pi R VN, ठिक छ। ल अब हामी के गरौँ, तपाईको आर क्युब र आर गयो, हो कि होइन, यो एउटा आर, यो एउटा आर गयो, के बाँकी बच्यो ल भन्नुहोस् त, 4/3 pi r square G D0 minus dA is equal to 6 pi V1 N, ठिक छ। रावणको आर गयो। अब हेरौँ, अब हामी के निकाल्छौँ यहाँबाट, आर स्क्वायर निकाल्नुहोस् त। आर स्क्वायर निकाल्नुभयो भने के पाउनुहुन्छ, पहिलादेखि त्यहाँ को छ 6 पाई V1 N by के छ तपाईँको, यो उता गयो, कति हुन्छ तपाईँको 4/3 पाई, त्यसपछि जी, त्यसपछि के हुन्छ तपाईँको DO minus DA, density of the oil minus density of the air. अब हेर्नुहोस्, pi pi tata bye bye, हो कि होइन है, pi pi tata bye bye. त्यसपछि हामी के गर्न सक्छौँ, यसलाई आर स्क्वायर गरिदिनुहोस्, कति भयो तपाईँको 6। अब यो छ 6, के हुन्छ तपाईँको V1 N है, V1 N भयो। अब इन्टु हेर्नुहोस् त 4/3 छ, त उनीहरूको तल पनि कोही छैन, त के हुन्छ 1, डिभाइड मल्टिप्लाईमा चेन्ज भयो होइन, तलको कहाँ जान्छ रे माथि, माथिको कहाँ आउँछ तल, त माथिको छ 4, पाई पाई त बिचरा गइसक्यो, 4G DO minus के हुन्छ भने DA। अब यसलाई कसरी गर्ने हेर्नुहोस्, 2 2 जा 4, 2 3 जा 6। सो आफ्टर अल हामी के पायौँ, R square equal to 3 3 जा 9 बाई नम्बरलाई एक ठाउँमा राखिदिउँ, अनि त्यसपछि के लेखौँ हामी V1 N by के हुन्छ तपाईँको density of the O minus dA into G। ल अनि आर स्क्वायर रहेछ, देयरफोर हामी के पायौँ R equal to root under के पाउँछौँ हामी 9/2, अनि त्यसपछि के हुन्छ तपाईँको V1 by N by के हुन्छ तपाईँको DO minus DA into G। यसलाई कसरी याद राख्ने, भ्यान डिजल याद राख्नुहोस्। रेडियस कसरी निकाल्ने हो, root under 9/2 Vin Diesel होइन, हलिउड एक्टर छ कि छैन, सो 9/2 भिएनबाट भ्यान भयो अनि डिजल है, डिजलमा अब डी मतलब density, DO minus DA into G। के गर्ने भाइ, अब कण्ठ गर्ने एउटा तरिका त डेभलप गर्नु पर्यो, नभए फिजिक्स पढ्न सकिँदैन, राइट। सो लास्टको कन्क्लुजनमा कुनै राम कहानी बनाउनै पर्छ हामीले, यो मेरो राम कहानी हो, तिमी आफ्नो बनाऊ, राइट, इजी लाग्छ भने गर। सो रेडियस इक्वल टु हामी के पायो यहाँबाट 9/2 root under 9/2 V1 velocity तपाईको के छ भने V1 into N van अनि डिजल, डिजल मतलब के भयो? डेन्सिटी, डेन्सिटी मतलब density of the oil minus density of the air into के हुन्छ भने जी। सो आफ्टर अल हामी बस मोसन अन्डर the gravity, ग्राभिटीको अन्डरमा मात्र ओइल ड्रपबाट हामी के पायौँ? रेडियस निकाल्यौँ। सुरुको इक्वेसन हामी किन युज गरेनौँ? यहाँबाट पनि रेडियस डाइरेक्ट निकाल्न मिल्थ्यो, तर मास अफ the oil निकाल्न झन् गाह्रो, एकदम सानो मास अफ the oil हुन्छन्, हो कि होइन साइज। अर्को के mass of the air displace, त्यो त लगभग इम्पोसिबलै छ भाइ। यो ओइल ड्रपले कति हावा डिस्प्लेस गर्यो कसरी निकाल्ने होइन, कुन तराजुले जोख्ने है। So that is so much complicated. So to solve this problem, यो चाहिँ फिजिक्स पढ्दाखेरि हामीले बुझ्नै पर्ने चिज हो कि आखिरमा हामी यही तरिका किन युज गर्यौँ, किनभने यहाँ के छ भने सबै ठिक छ, सबै भेरिएबल हामीलाई थाहा थियो, आहा सबै भेरिएबल थाहा थियो, के थाहा थिएन? बस रेडियस थाहा थिएन, त्यो हामी इन्डाइरेक्टली निकालिसक्यौँ, राइट। सो भेलोसिटी हामी तल आइरहेको भेलोसिटी निकालिसक्यौँ, कोएफिसिएन्ट अफ भिस्कोसिटी थाहा छ हामीलाई, डेन्सिटी अफ ओइल थाहा छ, डेन्सिटी अफ एयर थाहा छ, acceleration due to gravity 9.8 हामीलाई थाहै छ। अब हामी अगाडि के गर्ने? रेडियस हामीलाई निस्कियो। अब हामी के गर्छौँ, यसमा अहिलेसम्म चार्जको कुनै कुरा छैन, मोसन अन्डर the gravity मतलब बस यो तलतिर आइरहेछ है। अहिलेसम्म यसमा कतै चार्जको कुनै चर्चा छ? छैन, किन? हामीले ब्याट्री नै जोडेको छैन। अब हामी के गर्छौँ भने अब हामी ब्याट्री जोड्छौँ। अब हामी के गर्छौँ? ब्याट्री जोड्छौँ। ब्याट्री जोड्नुको मतलब के भयो कि यहाँ दुईटा प्लेट थियो कि थिएन? यहाँ के थियो हाम्रो? यहाँ दुईटा प्लेट थियो। माथिबाट अटोमाइजरबाट हामी के ल्यायौँ रे? ओइल ड्रप ल्यायौँ र तलको प्लेटमा हामी के गर्छौँ? हाई टेन्सन ब्याट्री चाहिँ जोडिदिन्छौँ, ठिक छ। अब एक्सरेको स्विच पनि थिचिदिनुहोस् ठिचिक है, एक्सरेको स्विच पनि के गर्नुहोस् तपाईँ? थिचिदिनुहोस् र ब्याट्री पनि जोडिदिनुहोस्। एक्सरेले के गर्छ यसलाई के गर्छ भने ओइल ड्रपमा पहिला हावाबाट के गर्छन्, एयरको मोलिक्युलबाट के हुन्छ, इलेक्ट्रोनहरू अब निस्किन थाल्छन् र त्यो इलेक्ट्रोन के हुन्छन्, यो तेल भएको कारणले यसमा गएर के हुन्छन्, चिप्किहाल्छन्, एट्याच भइहाल्छ है फेभिकलले, बुझेको बुझेन है? लाइक अ फेभिकल, इलेक्ट्रोन के भयो यसमा तपाईँको के भयो, फेभिकल से होइन है। सो यो के भयो, यो इलेक्ट्रोन त्यसमा के भयो, ओइल ड्रपमा चिप्कियो, राइट, टाँसियो। अब चाहिँ के हुन्छ भने ल यो बिचरा ओइल ड्रप के छ, इलेक्ट्रोन नेगेटिभली चार्ज, तलको प्लेटमा के जोड्यो, high tension battery negative terminal जोडिदियो। अब भाइ यो पनि नेगेटिभ होइन, यो पनि के भयो, यो पनि के भयो तपाईँको नेगेटिभली। अब सेम चार्ज के गर्छ, सेम चार्ज चाहिँ के हुन्छ भने रिपेल गर्छ। त तलको प्लेटको इलेक्ट्रिक फिल्डले के गर्छ भने ओइललाई कतातिर पठाउन सुरु गर्छ, तलतिर पठाउन सुरु गर्छ। जस्तो कि क्रिस मुभीमा हुन्थ्यो नि त होइन है, यसरी उठ्छ पहिला, त्यसपछि यसो गऱ्यो भने के हुन्छ, मार्बलहरूको मुभी हेर न है। त्यस्तै चाहिँ के छ भने यहाँ इलेक्ट्रोन के भयो, माथितिर उठ्न सुरु गर्यो है। अब यो चाहिँ यो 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 टपिकलाई हामी के भन्छौँ, motion of the oil drop होइन, motion of the oil drop in an what, in an electric field. यो चाहिँ के हुन्छ भने motion of the oil drop in electric field. अब हामी इलेक्ट्रिक फिल्ड जोड्यौँ, ब्याट्री जोड्यौँ, एक्सरे पठायौँ, इलेक्ट्रोनलाई के गर्यो भने हावाको इलेक्ट्रोनलाई आयोनाइज गरेर इलेक्ट्रोनलाई के गर्न लगायौँ, ओइलमा चाहिँ टाँसिन लगायौँ। ओइल अब के भयो, चार्ज भयो र नेगेटिभली चार्ज भयो। अब तलको प्लेटले के गर्छ भने नेगेटिभ ब्याट्रीसँग जोड्यो, यसले के गर्छ, सेम चार्ज, सेम होइन, सेम के हुन्छ टर्मिनल, सेम चार्ज चाहिँ के हुन्छ, सेम इलेक्ट्रिक फिल्डले के गर्छ भने एकअर्कालाई रिपेल गर्छ। अब ओइल ड्रप माथितिर जान सुरु गर्छ। यहाँ हेर्नुहोस्, ओइल ड्रप कतातिर गइरहेछ, ओइल ड्रप तपाईँको माथितिर जान सुरु गर्छ। तलतिर आउने भेलोसिटी V1 थियो, माथितिर जाने भेलोसिटी के छ तपाईँको V2 छ, ठिक छ। सो आफ्टर अल यदि हेर्छौँ भने हाम्रो रिजल्टेन्ट मोसन कतातिर छ, माथितिर छ है। रिजल्टेन्ट मोसन के छ तपाईँको, रिजल्टेन्ट मोसन कतातिर छ भने ल रिजल्टेन्ट फोर्सै भनौँ है, रिजल्टेन्ट फोर्स कतातिर छ भने माथितिर छ। त यसमा को धेरै हुनु पर्यो, माथिको इफेक्टहरू धेरै हुनु पर्यो। सबभन्दा पहिलो कुरो है, यो ओइल ड्रपमा तलतिर लाग्ने फोर्स कुन कुन हो, तपाईँको वेट, वेट जहिले पनि तलतिर हुन्छ है। अब हेर्नुहोस्, यो वेट भयो, त्यसपछि यो चाहिँ के छ भने यो तपाईको भिस्कस फोर्स हो। यो तपाईको के छ? भिस्कस फोर्स हो। किन? किनभने ओइल ड्रप त माथितिर गइरहेछ। ओइल ड्रप माथितिर गयो भने म अगाडितिर गइरहेको छु भने फ्रिक्सनल फोर्स कतातिर लाग्छ? पछाडितिर। अहिले ओइल ड्रप, अहिले राइट now oil drop माथितिर गइरहेछ भने भिस्कस फोर्स कतातिर लाग्ने हो? तलतिर, त्यसको अपोजिट डाइरेक्सनमा। So opposite direction, this one is the viscous force. माथितिर लाग्ने फोर्स कुन कुन हो? अपथ्रस्ट है। फ्लुइडले, आर्किमिड प्रिन्सिपल याद गर, पानीले जहिले पनि कुनै पनि चिजलाई अपथ्रस्ट कुन डाइरेक्सनमा लगाउँछ? माथितिर लगाउँछ। प्रेसर पो तलतिर लगाउने हो, तर अपथ्रस्ट कतातिर लगाउने हो? माथितिर। So U represents here the upthrust. And what you mean by FE? Electric field हैन, force due to the electric field. यो ओइल ड्रपले कति फोर्स एक्सपेरियन्स गर्छ due to the electric field of this plate B? तलको प्लेट बी को कारण चाहिँ कतिको इलेक्ट्रिक हैन फोर्स चाहिँ एक्सपेरियन्स गर्छ त्यो भयो। So resultant, after all resultant के हुन्छ? माथि गइरहेछ त माथि जाने बेलामा रिजल्टेन्ट भनेको हो को ठुलो भयो त माथिकै फोर्सहरू ठुलो होला। त हामी के लेख्छौँ? पहिला माथिको फोर्स लेखौँ, के लेखौँ? एफई इलेक्ट्रिक फिल्डको फोर्स प्लस के हुन्छ तपाईँको अपथ्रस्ट भयो, अनि त्यसपछि के घटाइदिने है, रिजल्टेन्ट भनेको बाँकी बचेको, त यो टोटल भयो, अनि माइनस के गर्छु यो हैन, त माइनस के हुन्छ तपाईँको वेट प्लस के हुन्छ तपाईँको भिस्कस फोर्स। यहाँ रिजल्टेन्ट फोर्स पनि के हुन्छ तपाईँको, यो रिजल्टेन्ट फोर्स भनेको तपाईँको यम इन्टु ए भयो, mass of the oil drop into ल एक्सेलरेसनै गरौँ। सो हामी के पायो फेरि तपाईँको एफई प्लस के हुन्छ you minus के हुन्छ वेट प्लस के हुन्छ एफभी। अब हेर्नुहोस् यहाँ एक्सेलरेसन के भइदिन्छ, एक्सेलरेसन तपाईँको के भइदिन्छ जेरो। यहाँ एक्सेलरेसन के भइदिन्छ तपाईँको जेरो। सो किन? किनभने यो केसमा पनि त बाहिर के छ तपाईँको हावा छ, त हावा र ओइल ड्रपको बिचमा अहिले पनि के लागिरहेछ? भिस्कस फोर्स लागिरहेछ, जसको कारण के हुन्छ भने यो भ्यालोसिटी हैन, यो ओइल ड्रप चाहिँ कुन भ्यालोसिटी लिन्छन् हैन, टर्मिनेट भ्यालोसिटी है, यसले चाहिँ के गर्छन् भने यो भ्यालोसिटी यसको के भइदिन्छ कन्स्ट्यान्ट भ्यालोसिटी भइदिन्छ। कन्स्ट्यान्ट भ्यालोसिटीमा एक्सेलरेसन के हुन्छ तपाईँको जेरो। सो अब हामीहरू के आयो एफई प्लस you अनि त्यसपछि के आयो तपाईँको माइनस डब्लु प्लस के भयो तपाईँको एफभी। अब यो के आयो तपाईँको जेरो, जेरो इक्वल टु के लेख्नुहुन्छ एफई प्लस you minus हैन डब्लु प्लस एफभी। और यो माइनसवालालाई यता लिएर आउनुहोस् त, डब्लु प्लस के हुन्छ तपाईँको एफभी इक्वल टु के हुन्छ एफई प्लस you. म डाइरेक्ट लेखिदिन सक्थेँ म हैन, यो बराबर यो लेखिदिन सक्थेँ, तर यो दुइटै इक्वल गरिदिनु भयो भने के हुन्छ थाहा छ, बडी त रेस्टमा आउनु पर्यो हो कि होइन, तर यो के छ मोसनमा छ, त हाम्रो कन्सेप्ट क्लियर हुँदैन, हाम्रो कन्सेप्ट क्लियर हुँदैन, किनभने यो तलको दुईटाको जोड बराबर यो गरिदियो भने त यदि इक्वल पार्यो भने त के हुनुपर्ने हो है, यसले के दिन्छ कि त्यो ब्यालेन्स छ है, हुन त त्यो पनि कन्सेप्ट दिन्छ, तर यसले चाहिँ इजिली बुझाउन चाहिँ हामीलाई मद्दत गर्छ रिजल्टेन्ट भनेर हैन, न्युटन्स फ्री बडी डायग्रामबाट। अब यहाँ हेर्नुहोस्, अब फर्स्ट इक्वेसनमा हामी के पढेका थियौँ याद गर्नुहोस् त, उफ इक्वल टु वाउ हैन, उफ इक्वल टु ल वाउ इक्वल टु के पढ्नु भएको थियो उफ, मतलब के भयो weight equal to upthrust plus के पढ्नु भएको थियो तपाईँ भिस्कस फोर्स हैन, उफ equal to wow right. So यहाँबाट हामी के गर्न सक्छौँ, यहाँ ल यहाँ भिस्कस फोर्स को को मिलिरहेको छ, यहाँ हेर्नुहोस् एफभी त यहाँ फरक छ किनभने यहाँको भ्यालोसिटी के छ V2 छ, त यहाँ हेर्नुहोस् उफ के अरे डब्लु र you, W you मिलिरहेछ राइट। सो हामी के लेख्न सक्छौँ यहाँबाट W minus U equal to FV चाहिँ लेख्न मिल्छ राइट। एफबीमा पनि हामी के लेखिदिउँ, यहाँ V1 लेखिदिउँ, यहाँ चाहिँ हैन यो सेकेन्ड फेज अफ हैन भिस्कस फोर्स रहेछ माथितिर जाने डाइरेक्सन, सो FV2 लेखिदिन्छु म है रिप्रेजेन्टेसनको लागि है। ओके ल FV2 भयो। ल हामी के गरौँ डब्लु र यू लाई एक ठाउँमा राखिदिउँ। ओके डब्लु र यू लाई हामी के गरिदिउँ एक ठाउँमा राखिदिउँ, त डब्लु भयो यू उता छ, तपाईँ माइनस you यता ल्याइदिनुहोस्, अनि प्लस के भयो तपाईँको FV2 is equal to के भयो तपाईँको is equal to के भयो एफई।
Or W minus U भनेको त के भयो तपाईको भिस्कस फोर्स फर्स्ट कन्डिसनको भयो। यो फर्मुला त हामी फर्स्ट कन्डिसनको हो नि त हैन, जति बेला चाहिँ ओइल ड्रप केवल र केवल केमा आइरहेको थियो, ग्राभिटीको अन्डरमा आइरहेको थियो, त्यो चाहिँ W minus U equal to FV1 भयो। सो यो के भयो तपाईको FV1 minus FV2 equal to के हुन्छ, इलेक्ट्रिक फोर्स FE। अब हेर्नुहोस्, अब FV2 हामी कसरी निकाल्ने है, FV2 हामी कसरी निकाल्छौँ, कसरी थियो viscous force in the first condition के थियो तपाईको है, 6 पाई आर भी, भी भने कति हो फर्स्टमा थियो आर भी एन, 6 पाई रावण हो कि होइन है। र यहाँ माइनस, यहाँ प्लस रहेछ त यहाँ प्लस हुन्छ, यो प्लस भयो। FV2 भनेको कति भयो तपाईको 6 पाई आर अनि त्यसपछि के हुन्छ V2 अनि एन, यो माथितिर जाने कन्डिसनको V2 भयो। अनि इक्वल टु के हुन्छ भने इलेक्ट्रिक फोर्सको जहिले पनि फर्मुला के हुन्छ भने EQ है। फोर्स भनेको के हो, electrical field intensity into charge. Gravitational force भनेको के हो, gravitational field intensity into mass है। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी मतलब के भयो, यो इलेक्ट्रिक फिल्ड इन्टु चाहिँ के हुन्छ भने तपाईको चार्ज क्यू, क्यू है, क्यू फोर्स भनेको क्यू याद राख्ने, क्यूई राइट। अब यहाँबाट हामी के लिन सक्छौँ, यहाँ हेर्नुहोस् त के के कमन आयो तपाईको, 6 पाई हैन इटा हैन, अनि त्यसपछि के हुन्छ तपाईको 6 पाई इटा, अनि त्यसपछि हाम्रो के आयो तपाईको रेडियस 6 पाई इटा, अनि त्यसपछि हामी के पाउँछौँ रेडियस कमन आयो। त्यसपछि के बाँकी बच्यो 1 2 3 4 वटा भेरिएबल, V1 plus के पाउँछौँ हामी V2, अनि के आयो तपाईको QE। अब रेडियस त तपाईलाई थाहै छ 6 पाई के आयो तपाईको इटा। रेडियस भनेको के पढ्नु भएको थियो, root under Van Diesel 9/2 Van Diesel, so 9/2 Van Diesel है, 9/2 हामी के पढेका थियौँ Van Diesel. So V1 eta है भ्यान, अनि डिजेल मतलब density of oil minus density of air into G, Van Diesel भयो। अनि इन्टु के लेखिदिन्छौँ हामी V1 plus V2 is equal to हामी के गरिदिन्छौँ डिभाइडेड बाई के गरिदिन्छौँ हामी E that is equal to charge है। यहाँ के छ E मल्टिप्लाईमा छ, त यता आएपछि डिभाइड गर्यो हामी, रेडियस हामी पहिलो कन्डिसनबाट निकालेका थियौँ 9/2 Van Diesel right, root under. So 6 pi eta थाहा छ हामीलाई हैन, यो सबै कुरा भेलोसिटी V1 थाहा छ हामीलाई, ग्राभिटीको अन्डरमा ओइल ड्रपको velocity, coefficient of viscosity, density of oil, air, acceleration due to gravity, V1 V2 यी सबै कुरा थाहा छ। अब हामी चार्ज चाहिँ यो फर्मुलाबाट चाहिँ निकाल्न सक्छौँ। सो ओभरअल तपाईलाई यदि हैन, यदि सबभन्दा पहिला हामी रेडियस निकाल्छौँ, त्यसपछि हामी यसलाई हैन यो रिजल्टेन्ट चाहिँ याद राख्ने है। यो यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ भने योबाट चाहिँ हामी के निकाल्न सक्यौँ, आखिरमा फाइनली हामी चार्जको भ्यालु चाहिँ निकाल्न सक्यौँ राइट। सो अब हामी नेक्स्टमा अब चार्ज निकालिसक्यौँ, हामी चार्ज निकालिसक्यौँ भनेपछि यसको चाहिँ के छ भने योबाट हामी के के निकाल्न सक्यौँ है। अब यहाँबाट के निकाल्न सक्यौँ भने, यहाँबाट हामी के निकाल्न सक्यौँ भने मिलिकेनले के गर्यो भने सयौँचोटि है, सयौँचोटि चाहिँ के गर्यो भने, सयौँचोटि चाहिँ के गर्यो भने त्यो एक्सपेरिमेन्ट रिपिटेड गर्दाखेरि जुन चार्जको भ्यालु आयो नि, जुन चार्जको भ्यालु उसले निकाले हैन, न्युटन के अरे मिलिकेनले जुन चार्जको भ्यालु सयौँचोटि एक्सपेरिमेन्ट गरेर जुन चार्जको भ्यालु हैन उसले निकाले Q equal to, त्यो चाहिँ के पायो भने n into 1.6 into 10 to the power कति रे -19 कोलुम। मतलब कहिले 1 टाइम हुन्थ्यो, कहिले 3 टाइम, कहिले 5 टाइम, कहिले 6 टाइम, तर आफ्टर अलमा यो इन्टिजर मल्टिपलको टर्म्समा चाहिँ उसले के पायो भने चार्जको भ्यालु चाहिँ पाए इन्टिजर मल्टिपलको टर्म्समा है। So Millikan found charge of an electron कति पाए, यति पाए। यति किन पाए, किनभने उसले अरू अरू भ्यालु पनि पाए, तर त्यसलाई एउटा प्याटर्न हेर्दाखेरि हैन कहिले के पाए भने 1 इन्टु क्यू पाए, क्यू भनेको ल यति भयो, कहिले के पाए 2 इन्टु क्यू पाए, ल कहिले के पाए 100 इन्टु क्यू पाए। मतलब यो एन मल्टिपल इन्टिजर मल्टिपल कहिले हुन सक्थ्यो होला हैन, ल 10 इन्टु क्यू पाए, सो आफ्टर अल अगाडिको नम्बर चाहिँ के पायो भने integer multiple of 1.6 into 10 to the power minus 19 coulomb पाए। यहाँबाट हामी एउटा कन्क्लुजन के निकाल्न सक्छौँ कि चार्ज चाहिँ के छ भने इन्टिजर मल्टिपल फर्ममा हुन्छ है। यो आधी चार्ज हैन, पौने चार्ज, 1.5 चार्ज हुँदैन, या त एउटा चार्ज हैन एउटा हुन्छ, या त 2 टाइम्स होला, या त 3 टाइम्स होला, या त 4 टाइम्स होला, 4.5 टाइम्स चाहिँ हुँदैन है। अर्को युजिङ हैन, जब कि अहिले हामी के निकाल्न सक्यौँ, चार्ज निकाल्न सक्यौँ र थम्सनबाट हामी के निकाल्न सक्यौँ रे, चार्ज अपन मास। त अब हामी के गर्न सक्छौँ भने थम्सन एक्सपेरिमेन्ट हामी नेक्स्ट क्लासहरूमा चाहिँ पढ्छौँ, पक्कै यही च्याप्टरमा छ। सो आफ्टर अल हामी के निकाल्छौँ, इलेक्ट्रोन, यो मिलिकन बाबाले दिए, यो चाहिँ थम्सन बाबाबाट निस्कियो, हो कि होइन। अब यो दुईटा निस्किसकेपछि हामी अब के निकाल्न सफल भयो, mass of an electron. So charge 1.6 into 10 to the power minus 19, E by M को रेसियो 1.76 into 10 to the power 11 र यो दुईटालाई डिभाइड गरेपछि फाइनली इलेक्ट्रोनको मास चाहिँ यति निकाल्न सफल भएको हो। बुझेको बुझेन? First time in entire human civilization, पुरै मानव सभ्यतामा पहिलोचोटि इलेक्ट्रोनको मास निकाल्ने मेथड यही हो। कुनै तराजु छैन, बिम ब्यालेन्स कि भाइ 1 किलो इलेक्ट्रोन जोख त यो कति, यो एक झोला इलेक्ट्रोन छ हेर त कति मास छ, त्यस्तो हुँदैन। यो इन्डाइरेक्टली नै क्यालकुलेट गर्नुपर्ने हो। यही त म्याजिक छ है म्याथको, हैन। सो मुख्य कुरा यहाँबाट हामी के कन्क्लुजन गर्यौँ, इलेक्ट्रोन इन्टिजर मल्टिपलमा हुन्छन्, चार्ज क्यालकुलेट गर्यौँ र त्यहाँबाट हैन इलेक्ट्रोनको मास पनि निकाल्नमा हामी के गर्यौँ भने यहाँबाट हामी सफलता प्राप्त गर्यौँ। अर्को के छ, अब यसको यदि हामी गर्छौँ भने हैन यहाँबाट के के निकाल्न सफल भयो, First accurate measurement of electron charge, पहिलोचोटि चाहिँ इलेक्ट्रोन मेजरमेन्ट अफ हैन इलेक्ट्रोन चार्ज निकाल्न सफल भयो। Confirm that charge is quantize, quantize भनेको त्यही हो, integer multiple n times of q, बुझेको बुझेन? 1.5 हुँदैन, 1 2 3 4 हुन्छन्। हैन भ्यालिडेटेड the atomic theory, जुन एटोमिक थ्योरीले के भनेको थियो भने कि हैन एटम चाहिँ केले बनाएको छ भने पार्टिकल्सहरूले बनाएको छ नि, त्यो पार्टिकल्स चाहिँ के हुन्छ भने इन्टिजर मल्टिपलमै होला, हो कि होइन? सो यो पनि के गर्यो भने एटोमिक थ्योरीलाई भ्यालिड मान्यो कि भाइ एटमको भित्र पार्टिकलहरू हुन्छन् हैन, र पार्टिकल चाहिँ के हुन्छन् भने क्वान्टाइज हुन्छन्, उनीहरूको चार्ज चाहिँ पोजिटिभ नेगेटिभहरू चाहिँ हुन्छन्, राइट। त्यसपछि के गर्यो भने यही त क्वान्टम मेकानिक्स है, क्वान्टम मेकानिक्सको फाउन्डेसन हैन इस्टाब्लिस गर्ने नै के हो भने मिलिकन ओइल ड्रपले चाहिँ चार्ज क्वान्टाइज भन्ने आइडिया नै कहाँबाट आयो, यहाँबाट आयो, जुन चाहिँ कसले युज गरे, बोर बाबाले, राइट। अब यहाँ हेर लास्टमा कन्क्लुजनमा के आउँछौँ हामी, oil drop pair were observe under the gravity electric field पहिलो हामी गऱ्यौँ, balance of forces allow the हैन exact charge calculation, electric field लगाएर हामी के गर्यौँ चार्ज क्यालकुलेट गर्न सक्यौँ, क्वान्टाइजेसन छ भन्ने कुरा थाहा भयो, ई बाई एमबाट चाहिँ मास निकाल्न सक्यौँ र milestone in atomic physics and experimental precision, त्यहाँबाट हामी प्रिसाइज म्याथमेटिक्स गरेर प्रिसाइज अरू अरू चाहिँ डेरिभेसनहरू गर्दै एक्सपेरिमेन्ट गर्दै हामी धेरै कुराहरू चाहिँ पत्ता लगायौँ। सो आजको क्लासको लागि हामी यतिकै राख्छौँ। तपाईँहरूलाई यदि हैन यो स्लाइडहरू यदि चाहियो भने please join our Telegram group हैन, /t.me/class12darbar हैन, क्लास 12 दरबार टाइप गरेर आफै आउँछन्, त्यसमा जोइन हुनुहोस्। हामी सक्दो तपाईँहरूलाई क्लास 12 को जर्नी प्लस इन्ट्रान्सको जर्नीमा सकेसम्म हामी हेल्प गर्ने नै छौँ। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।